यो चाहिँ चाम्रे भात साथीहरू। खाने बेलामा बोल्नु लाग्यो भने ऊ हो, छिटो बोल्ने, अनि कार्यक्रममा बोल्नु लाग्यो भने नाना हो। 15,770 रुपियाँ यहाँ चाहिँ साथीहरू। हेर्नुहोस् है साथीहरू पैसा। किन मर्न खोजेको माइली,
मर्नु खोजेको होइन कान्छी,
लिनुहोस् न।
कान्छी आयो साथीहरू।
हाम्रो सचिवको घरमा त यो त के हो
आजको फाइनली यो चाहिँ पार्टी है कार्यक्रम।
मेलातिर जाँदैछौँ। मैले 2000 मेरो पैसा बेच्न लागेको छु। आजको बजार चाहिँ यता छ है साथीहरू। हेलो साथीहरू, हो सेवाहरू नमस्कार। हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि आज चाहिँ अलिक सन्चो भए जस्तो भइरहेको छ। त्यति धेरै पुरै सन्चो चाहिँ भएको छैन, त्यही पनि अलिक अस्तिको भन्दा अलिक ठिक भएको जस्तो महसुस भइरहेछ। र आज चाहिँ साकेला थियो, म साकेला नाच्न सकिनँ दिनभरि। अनि त्यति बेला चाहिँ घाम पसिरहेको छ, अनि घाम पसी गएपछि कस्तो अलिक सन्चो भयो भने जस्तो छ। अनि उहाँदेखि चाहिँ पारिपट्टि साकेला आज नयाँ ठान हो उत्पन्न गर्नुभएको। अनि म चाहिँ सुतिरहेको थिएँ, अनि फुपू आउनुभयो, अनि दिदीहरूले जाम अनि अलिअलि हिँडेर पनि कुनै कुनै बेला त निको भइन्छ भन्नु भएर उहाँहरूले उच्काउनु भएर म चाहिँ बजार जाँदैछु साथीहरू। त्यहाँ चाहिँ बेलुका नि बजार लाग्ने अरे, अनि हामी चाहिँ जाँदैछौँ, तर हिँड्नुलाई अलिक गाह्रो भइरहेछ, त्यही पनि म नि जाँदैछु। फुपू दिदीहरूसँग जाँदैछु हामी। अनि यता मलाई चाहिँ फुपू र दिदीले उच्काउनु भएर जाँदैछु। भरे आधी बाटोमा भरे आउनु सकिनँ भने बोकेर ल्याउनु हुने अरे। यता हेर्नु न,
बोकेर त नि त्यति छोडी आउने कसले बोक्छ?
अनि यता
हामी त के मान्छे उच्काउने लाने, नसक्नेले छोडी आउने।
अनि यस्तो यस्तो पापीहरू पनि हुन्छ साथमा घरिघरि। तर मेरो एकदम सिगान चाहिँ चुहिरहेको छ साथीहरू। अनि डेली भ्लग बनाउनु भनेको म जाति नै भइसकेको थिइनँ नि त नि। अनि दिनभरि सुतिबस्छु, अनि कहाँ अनि त्यो भ्लग उयो नै गर्नु।
आज हामी फुपूको साथमा,
मेरो भदैनीहरूसँग जाँदैछौँ, साकेला
फुपूको साथमा आज हामी गइरहेछौँ साकेला हेर्न।
हाम्रो कान्छी फुपू अनि मलाई नि
हेर्नु जाँदैछौँ, साकेला हेर्नु
साकेला हेर्नु जाँदैछौँ।
भएर जाँदैछौँ।
अनि मलाई नि फुपू आउनु भएपछि जानु सक्छु जस्तो फिल भयो साथीहरू। अनि आफन्तहरूसँग भएपछि तलदेखि चाहिँ हिँड्नु सक्छु भनेर आएको, तर मेरो खुट्टा दुख्दैछ। त्यही पनि म फुपू र नानाहरूको साथमा जाँदैछु। अनि परको आजको साकेलाको सबै म्यानेज चाहिँ हाम्रो ठुलो दिदीले गर्नुभएको थियो, उहाँले हामीलाई बोलाउनु भएको थियो बिहानै, तर सकिन्न जानु। अनि बेलुकै भए पनि यसो भेटघाटको लागि हामी निस्किएको छौँ साथीहरू। अनि त्यहाँ चाहिँ आज सुरु हो साकेला। अनि नाच्नेहरू चाहिँ फर्किसक्नुभयो, हाम्रै ग्रुपहरू हुनुहुन्थ्यो। म चाहिँ त्यस बेलुका नि बजार लाग्छ है भनेर यसो घाम पसी गएपछि एकछिन निस्कौँ भनेको साथीहरू। म गएर डाइस खेलेर मेरो रुगामाथि हटाउनु भनेको क्या, म डाइस खेलेर जितेर आउनु पर्नेछ, त्यही भएर डाइस खेलेर आउने हो क्या साथीहरू। आज बेलुकाको बजारमा त डाइस लाग्छ नि त। अनि फेरि डाइस घोल्ने पनि भेनाहरू दाईहरू नै प्रायः जस्तो बस्नुहुन्छ। अनि पछि हामीहरू त खेल्नै दिनुहुन्न, त्यही पनि लुकी लुकी खेल्छौँ।
धेरैको खेलिँदैन, दुईटा हात्ती जति खेलिन्छ अनि खेलिँदैन।
थाहा पाउनु भएपछि त हामीलाई हाम्रो पैसा फिर्ता दिनुहुन्छ क्या, अनि पछि खेल्नै लाज हुन्छ नि त। यस्तो छ। आया मोबाइल पक्रिनु लास्टै गाह्रो भइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ यता, अनि पुग्नु लागेको छौँ साथीहरू। आया गाह्रै भइरहेछ।
एउटा मेरो भदैनीहरू लिएर एउटा मेरो छोरी जाँदैछौँ साकेला हेर्नु।
हाम्रो फुपूको साथमा हामी जाँदैछौँ। नभए बेलुकाको बजार हामी जाँदा म चाहिँ खास बेलुकाको बजार जाँदिनँ नि त साथीहरू। अनि यसो आफन्तहरू यसरी दिदी दाई फुपूहरूको साथमा भन्नु मात्रै जान्छु। हामी चाहिँ साकेला आइपुग्नु लाग्यौँ साथीहरू। एकछिन पछि तपाईँहरूलाई म देखाउँछु ल, हेर्दै गर्नु ल। यहाँ चाहिँ डाइस खेल्नेको बजार रहेछ यति धेरै।
ए डाइसमा त यति धेरै छ साथीहरू, नाच्नेहरू चाहिँ गइसक्नु भएछ, लास्टमा भए पनि हामीले भेट्यौँ। अनि यहाँको कार्यक्रम चाहिँ आज पहिलोचोटि हो, त्यो पनि राम्रै भयो भनेर सुनाइमा आयो। अनि यता अग्रजहरू अगाडि हुनुहुन्छ, म एकछिन पछि उहाँहरूलाई सोध्छु कस्तो भयो के भयो भनेर, अनि तपाईँहरूलाई म सुनाउने छु। अनि जस हामीले चाहिँ चाम्रे भात राखिदिनु भएको रहेछ, हामी चाहिँ चाम्रे भात खान जाँदैछौँ। तर मलाई त केही रुचेकै छैन, अनि केही मिल्नै सकिरहेको छुइनँ। अनि त्यही पनि खानेकुराहरू चाहिँ डिउहरू रहेछ, अनि रेड बुलहरू रहेछ। फेरि हेर्दाखेरि चाहिँ खम खम लाग्ने क्या छ त्यहाँनिर। यता रहेछ। यो चाहिँ चाम्रे भात साथीहरू। यहाँको साकेलामा चाहिँ म अन्तिम अन्तिम आइसकेको छु र यता हाम्रो आजको साकेलाको पदाधिकारीहरू हुनुहुन्छ। म उहाँहरूलाई केही कुरा सोध्छु, सुनौँ ल साथीहरू, उहाँहरूले के भन्नुहुन्छ अनि आजको उहाँहरूको प्रोग्राम चाहिँ कस्तो भयो भनेर म चाहिँ यता अनि उहाँहरूलाई म सोध्छु। अब उहाँहरूलाई म केही कुराहरू सोध्छु आजको कार्यक्रम कस्तो भयो र यहाँ चाहिँ सुरु आज स्थापना गर्नुभएको हो। म चाहिँ बिराम भएर अघि चाहिँ आउनु पाएन, त्यही पनि लास्टमा आइपुगेको छु र उहाँहरूलाई मैले भेटेको छु। अनि यहाँ चाहिँ हुनुहुन्छ आज आयोजक टिमको तपाईँहरूलाई सेवा।
सेवा।
सेवा
अनि दाइको पद भनिदिनुहोस् न।
म यो भच्च साकेला सांस्कृतिक के थियो सांस्कृतिक उत्थान समितिको संयोजक पनि अध्यक्ष।
पाक उत्थान।
अनि तपाईँ?
म चाहिँ यसै भल्चा साकेला उत्थान समितिको सचिव पनि संयोजक पनि हो।
अनि आज तपाईँहरूको पहिलोचोटि आज स्थापना गर्नुभएको तपाईँहरूको साकेला होइन, अनि आजको कार्यक्रमको बारेमा केही भनिदिनुहोस् न दाइ, तपाईँ भनिदिनुहोस् न आजको कार्यक्रमको बारेमा।
हजुर, आजको कार्यक्रम एकदम भव्य र सभ्य भएको छ। सोचेको भन्दा एकदमै राम्रो र आकस्मिक भएको थियो, सोचेका थियौँ। सोच्नुभन्दा के लगभग 10 दिनको अन्तरालमा यो कार्यक्रम भव्य र सभ्य गर्न सफल।
एकदम छोटो समयमा तर एकदम राम्रो भयो, तपाईँहरूले सोच्नु भएको भन्दा धेरै राम्रो भयो।
हाम्रो हजुर एकदमै राम्रो। हजुर अतिथि र लगायत जनप्रतिनिधि के अरे मेयर उपमेयर होइन, नगरका लगायत सम्पूर्ण के अरे जनप्रतिनिधिहरूले पनि साथ दिनुभयो।
हजुर,
लगायत हाम्रो के अरे नेपाल प्रहरी सबैजना आएर भव्य सभ्य बनाउन सबैको यहाँहरूको साथ सहयोग पाइयो, खुसी लाग्छ।
त्यस तपाईँहरूले छोटो समयमै प्रोग्राम उयो गर्नु खोज्नुभयो तर एकदम राम्रो भयो, तपाईँहरूले सोच्नु भएको भन्दा धेरै राम्रो भयो।
हजुर धेरै राम्रो, हजुर
यो चाहिँ हामीले चाहिँ कार्यक्रम गर्दा गर्दै पनि यहाँको उपभोक्ता समितिहरू पनि खडा भइदिनु भयो।
अनि
यस मात्रै नभएर हामी पनि एक्टिभ भयौँ। भगवान्ले सुम्निमा पारीहरूले पनि हाम्रो यो साकेला पार्कलाई चाहिँ होइन दाजु राम्रो जे होस् राम्रो होस् भनेर गरिदिनु भयो। आज मौसम पनि धेरै राम्रो हामीले साथ दियो।
साथ दियो। हजुर
अनि अतिथि आगन्तुकहरू पनि धेरै टाढा टाढाबाट आउनुभयो। विराटनगर लगायत बेलटार, गाईघाट, उदयपुर, सुनसरीदेखि पनि आइदिनु भयो।
गाइड हजुर
उहाँहरूले पनि उहाँहरू आफै आएर पनि हामीलाई आर्थिक सहयोग जनको गरिदिनु भयो।
हजुर गरिदिनु भयो
जनको 10,000सम्म, 10,000, 20,000, 20,000सम्म हामीले आर्थिक सहयोग गरिदिनु भयो।
सम्म।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी तर्फबाट।
उहाँहरू आउनुभयो र उहाँहरूले आर्थिक सहयोगले पनि तपाईँहरूलाई सहयोग गर्नुभयो।
हजुर सबै कुराले कुनै
तन मन धनले नै हामीलाई सहयोग गरिदिनु भयो।
यस तपाईँहरूले 10 दिन अगाडिदेखि मात्रै यो गर्नु भनेर कुरा चाहिँ गर्नुभयो।
तरिकाले हजुर सोचेका थियौँ। त्यहाँबाट सुरुवात गऱ्यौँ, समिति गठन गऱ्यौँ। अनि यो भएको के अरे खाली जग्गालाई हामीले सरसफाइ गऱ्यौँ।
हजुर
त्यसरी लगातार हामी गाउँमा पनि हामी हाम्रो भनौँ न छिमेक वरपर एकले अर्कालाई खबर गर्ने क्रमशः अगाडि बढाइयो। आर्थिक सहयोग पनि घर घरै हामी गयौँ। लगभग तीन ग्रुपमा विभाजित भएर आफ्नो तरिकाले आफूले उठायौँ।
हजुर।
आर्थिक सहयोग उठाएर हामी यो जति साकेलामा आवश्यक सामग्री पनि खरिद गर्न हामीलाई पुग्यो।
बाटोमा म आउँदाखेरि चाहिँ थान बिनाको साकेला त्यहाँ लागिरहेछ भनेर भन्नुहुँदैछ, यो चाहिँ के हो?
त्यो चाहिँ वास्तविक कुरा उहाँहरूले केही पनि
थान
वास्तवमा सही भन्नुभयो।
बुझ्नु भएन, सही भन्नु भएन उहाँहरूले। किनभने हामीले बिहान 6 बजी नै हामीले धामी बिजुवालाई बोलाएर हामीले फुल फलेर काटमार नगरी नै पूजा गरेका थियौँ। ढोल जेन्ता सहित नै नयाँ पुरानो त्यो चाहिँ चलाउनु हुँदैन, नयाँ नै चलाउनु पर्छ भन्ने धामीले भन्नुभएको थियो होइन दाजु।
हजुर हजुर
हामीले त्यही अनुसार सो अनुसार हामीले खरिद गरेर हामीले यो चाहिँ थान सहित नै यो आजको साकेला चाहिँ हामीले सुरुवात गरेका थियौँ। त्यो चाहिँ गलत उहाँहरूले प्रचार प्रसार गर्नुभएछ।
अनि थान
उहाँहरूले
उहाँहरूले जे बुझ्नु सही भन्नुभयो होला। हामीले चाहिँ हाम्रो चाहिँ के भने यसरी पनि भनिँदो रहेछ, तपाईँको जहाँ साकेला उत्पादनको उत्पन्न भएको धामी हुन्छ, नाकछुङ बिनाको लागि चाहिँ फुको सेउली भन्दो रहेछ।
हजुर
यो फुको सेउली भनिन्छ यसलाई।
हजुर
मानौँ हामीले चाहिँ फुल फेलाउँदै गरेर हामीले चाहिँ हजुर बिजुवासहित हामीले चाहिँ अब हाम्रो भूमि पूजा गरेरै सुरुवात गरेका हौँ।
फुल फलेदोले पुछ्ने, तर बिजुवा सहित नै हो।
आज होइन हाम्रो कार्यक्रम सुरुवात गरेका हौँ।
जस तपाईँहरूले पहिला आजै स्थापना गर्नुभएको, तर एकदम सोचेको भन्दा धेरै राम्रो भयो।
एकदम भव्य र यो अकल्पनीय थियो होइन, यस्तो होला जस्तो
तपाईँहरूले यो सोच्नु भएको थियो कि थिएन? यति धेरै राम्रो सोचेको भन्दा पनि राम्रो हुन्छ भने।
यति धेरै कार्यक्रम सभ्य र भव्य चाहिँ हुन्छ भनेर यस्तो अतिथिहरू आइदिनुहुन्छ अनि यस्तो आर्थिक सहयोग तन मन धनले दिनुहुन्छ भनेर साथ सहयोग पाइन्छ भनेर हामीले कहिले पनि सोचेको थिएनौँ।
सपना पनि थिएन हुन्छ भने
त्योभन्दा धेरै बाहिर हाम्रो सोचभन्दा बाहिरकै कुरा आयो क्या यो चाहिँ।
हामी त लगभग हामी 20-40 हजार ऋण पर्छौँ होला, अप्ठ्यारो पर्छ होला हामीलाई भन्ने सोचिरहेको हामी टेर्दैनौँ भनेर
अप्ठ्यारो पर्छ। त्यही पनि हामी यो एउटा यसलाई चाहिँ हामी जिम्मेवारी भएर गर्छौँ भनेर हामीले सल्लाह चाहिँ गरिरहेको छौँ, तर हामी ऋणमा चाहिँ परिनौँ। यस्तो हामीले उकास्नुको लागि हामीले सहयोगी मनका धनीहरूले उकास्नु भएको छ होइन दाजु।
लगभग एकदम एकदम
बेलाका नगरपालिका वडा नम्बर 9 का साकेला भचा साकेला उत्थान समितिका सदस्यहरू हामी धेरै नै खुसी छौँ।
हजुर
लगायत हाम्रो पाहुनाहरू पनि खुसी नै भएर जानुभयो।
जस हाम्रो नगर स्तरीय साकेला सके बापत तपाईँहरूको सके यही होला हाम्रो नगरपालिकाको चाहिँ अन्तिम पनि।
हजुर हजुर अन्तिम अन्तिम हजुर अन्तिम
जस तपाईँहरूले चाहिँ नगर स्तरीय नसक्दाखेरि गर्नुभएको भए अझै राम्रो हुने थियो होला। त्यही पनि ठिकै छ, अब अर्कोचोटिदेखि गर्नुहुन्छ
हुने थियो होला होइन। सकेसम्म चाहिँ हामी अहिले यति
होइन? तपाईँहरूले 10 दिनको अवधिमा यस्तो राम्रो प्रोग्राम गर्नुभयो
होइन
गऱ्यौँ भने हजुर यो चाहिँ एकदमै
नि त।
यस्तो हो, यो चाहिँ हामीलाई अब सिली मार्ने पनि हामीले थाहा थिएन होइन दाजु। यहाँ बुद्ध चोकमा 28 गते सिली मार्दै हुनुहुन्थेछ, हामीलाई अब यो कुरा अवगत भएन। त्यसैले हामीले अहिले त्यस पछाडि हामीले गऱ्यौँ। आगामी दिनहरूमा हामी सरसल्लाह सहयोग मागेर सबैसँग सबै समितिहरू यो कमलाबारी साकेला समितिलाई पनि
हजुर मागेर हो बेलाका नगर स्तरीय के अरे साकेलाका समितिहरूसँग हामी बुझेर होइन
हजुर बुझेर होइन। आज बोलाएको हाम्रो पाहुनाहरू चाहिँ विशेष गरी कमलाबारी साकेला समिति र चामलिङ साकेला समिति थियो होइन, हुनुहुन्थ्यो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आएर सभ्य र भव्य कार्यक्रमको शोभा बढाइदिनु भयो। उहाँहरूलाई धन्यवाद दिँदै उहाँहरूबाटै सिक्दै जानेछौँ र आगामी दिनमा चाहिँ यो साकेला सिली मार्नुभन्दा अगाडि नै हाम्रो कार्यक्रम गर्नेछौँ होइन दाजु, जमर्को गर्नेछौँ।
हामी हजुर कार्यक्रम गर्नेछौँ। यो हाम्रो प्रतिबद्धतै हो।
यो प्रतिबद्धता यही हो, हामी कोसिसमै छौँ,
यो चाहिँ एकदम
हजुर पहिलोचोटि हामीले पनि यो
जारी नै राख्नेछौँ।
तपाईँहरूले पहिलोचोटि गर्दाखेरि नि यस्तै राम्रो, अर्कोचोटि त तपाईँहरूलाई जोस जागर पनि आयो नि त है। अब सुरुचोटि गर्दाखेरि नि यस्तो राम्रो भयो।
सायद त्यो पनि होला।
यो चाहिँ हामीले यति धेरै सहयोग जुटाउनुको लागि चाहिँ माथिबाटै लेखेर सुम्निमा पारुहाङले पठाउनु भएको,
सुम्निमा पारुहाङले तपाईँहरूलाई साथ
हजुर साथ दिएको
साथ दिनुभएको।
दिनुभयो, आज मौसमले नि साथ दिनुभयो।
किनभने हिजो कार्यक्रम हाम्रो कार्यक्रम थिएन, पानी पर्यो। किनभने त्यसमा हामीले जेसिबी लाएर त्यो फिल्ड समाएको थियौँ, त्यसमा सम्मगममा राम्रो बनाइदियो पानीले। अनि आजको दिन धुलो भएन, मैला भएन।
धुलो भएन,
आजको दिन चाहिँ अब घाम लागिदियो अनि सबैले रमाइलो भयो। यो चाहिँ धेरै नै खुसीको कुरा हो क्या।
तपाईँहरूले जस मनदेखि नै मन खुसीले गर्नु खोज्नु भयो र सुम्निमा पारुहाङले तपाईँहरूलाई साथ दिनुभयो।
सायद त्यस्तै हुनुपर्छ।
हो,
हामी किन खुसी थियौँ,
हजुर
सुम्निमा पारुहाङले चाहेको ठाउँ पनि यो रहेछ
चाहेको ठाउँ हो एकदम।
रहेछ रहेछ, जस एकदम राम्रो भयो र तपाईँहरूको कुरा राखिदिनु भयो, त्यस तपाईँहरूलाई धन्यवाद।
भन्ने कुरा पनि हामीले लाग्छ।
धन्यवाद सेवा
अनि आउने
भ्लकर मिनु राईले पनि हाम्रो साकेला पार साकेला उत्थान समिति र हाम्रो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छौँ होइन।
हृदयदेखि नै धन्यवाद।
धन्यवाद।
म चाहिँ बिराम पनि थिएँ, बेलुकाखेरि आइपुगेँ, तर तपाईँहरूलाई भेट्नु पाएँ, एकदम खुसी लाग्यो। तपाईँहरूको केही कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि आउने दिनहरूमा योभन्दा अझै सभ्य र भव्य तपाईँहरूको कार्यक्रम होस् भनेर म पनि सुम्निमा पारुहाङसँग यही प्रार्थना गर्दछु।
सेवा हो, धन्यवाद।
सेवा, धन्यवाद। अनि लास्टमा म आएर पनि जस आयोजक टिमहरूसँग भेट भएँ, जानी नजानी भए पनि मैले उहाँहरूलाई सोधेँ आजको उहाँहरूको कार्यक्रम चाहिँ उहाँहरूले सोच्नु भएको भन्दा एकदम रमाइलो राम्रो भयो अरे भनेर उहाँहरूले खुसीको साथ भन्नुभएको छ साथीहरू। अनि आजको साथीहरूले चाहिँ यहाँ यस्तो भएछ। म चाहिँ जस लास्टमा आइपुगेर पनि उहाँहरू आयोजक टिमहरूलाई भेट्न पाएँ अनि उहाँहरूसँग केही कुरा गर्नु पाएँ, एकदम धेरै खुसी छु। र म बिराम हुँदै पनि आएको छु। अनि यहाँको चाहिँ साकेला आज यस्तो भयो अरे, अनि तपाईँहरूले पनि सुनिहाल्नुभयो। हाम्रो चाहिँ थान बेगर कुनै ठाउँमा पनि साकेला लाग्दैन नि त, बाटोमा आउँदाखेरि चाहिँ ए थान बेगरको साकेला लाग्दैछ भनेर भनिराख्नु भएको थियो, तर होइन रहेछ। उहाँहरूले कुरा प्रष्ट गर्नुभयो अनि उहाँहरूसँग भेट्नु पाउँदा एकदम धेरै खुसी पनि लाग्यो। अनि यहाँ चाहिँ आज बजार बेलुका पनि लगाउनुको कारण चाहिँ जस यहाँको अब यो आज नै पहिलोचोटि हो, आजै उहाँहरूले स्थापना गर्नुभएको र यो चाहिँ जस आजको माहौल आज यो बेलुकाको पनि बजार लगाएर जस माहौल बढाउनुको लागि जस या अर्को साल चाहिँ एकदम अझै योभन्दा राम्रो होस् भनेर उहाँहरूले चाहिँ आज बेलुकाको पनि बजार लगाउनु भएको छ। अनि लास्टमा आएर साथीहरू खाजाहरू भेटायौँ, खाजाहरू दिनुभयो। अनि आयोजकको मान्छेहरूसँग समितिको मान्छेहरूसँग भेट भयौँ, त्यही हो खुसीको कुरा होइन। बेलुका फेरि घाम पसी गएपछि म नि अलिक सक्ने जस्तो भएर आएको। यहाँको साकेला बच्चा जस हाम्रो नगर स्तरीय साकेला चाहिँ सक्यो, तर उहाँहरूले 10 दिन अगाडि पहिलादेखि मात्रै गर्नु भनेर सोच दिनुभएको रहेछ र त्यो 10 दिनभित्रमा नि उहाँहरू सफल हुनुभयो। एकदम धेरै खुसी हुनुहुन्छ र हामी पनि खुसी छौँ। हेर्नुहोस् त अनि यता चाहिँ सबैले पसल राख्नु हुँदैछ। अनि यता चाहिँ डाइस खेल्नु हुँदैछ। यता डाइस खेल्ने ठाउँ रहेछ। हामी चाहिँ आज कार्यक्रम सञ्चालिकाको घरतिर खानुलाई जाँदैछौँ।
होइन, यहाँ कार्यक्रम उयो कार्यक्रम चलाउने मान्छे बोलाएको भने जोम्टाको
हामी चाहिँ साकेला पार्कदेखि साथीहरू आजको कार्यक्रम सञ्चालक सचिव होइन नाना तपाईँ? सचिवको घरमा हामी चाहिँ मेजबानी गर्नु जाँदैछौँ होइन? यस्तो भन्नु न।
हजुर, म चाहिँ यहाँनिर म ठुल्ठुलीको घर मेजबान खान।
कहाँ जानु हुँदैछ? कहाँ कार्यक्रम सञ्चालिकाको घरमा खानु जाँदैछौँ भन्नु न।
आज म पार्टी दिन्छु क्या तिमीहरूलाई, पार्टी दिन्छु।
सञ्चालिका पनि हाम्रै दिदी हो नि त। लोकल खाना हिँडेकै हाम्रो साह्रै सुत्दा सुत्दा जिउ दुख्यो, त्यही भएर यसो लोकलको सुप पिएर चाहिँ यसो मिल्छ कि जिउ दुख्ने बित्तिको हुन्छ कि भनेर हामी चाहिँ हाम्रो ठुल्दिदीको घरतिर हिँडेको। हामी चाहिँ उहाँ चाहिँ सचिव
म चाहिँ
आजको सचिव पनि कार्यक्रम सञ्चालिका पनि हाम्रो दिदी नै हुनुहुन्छ।
मेरो केटा पनि
होइन, म पनि पछि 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 त सञ्चालक नै हो।
खाने बेलामा बोल्नु लाग्यो भने ऊ हो छिटो बोल्ने, अनि कार्यक्रममा बोल्नु लाग्यो भने नाना हो।
सचिव उहाँ, म पनि उपसचिव भनौँ न।
उपसचिव पनि हुन्छ नाना।
ऊ हुन्छ, म उपसचिव, तर यो चाहिँ
ए तर जोतको भनेको उपसचिव हुँदो रहेछ।
होइन उपसचिव समितिको मात्रै हुन्छ, कार्यक्रमको कहाँ हुन्छ?
ल लाटी उसको संस्थाहरूको त ए हुन्छ त समूह।
अनि त हुँदो रहेछ।
म परको उपसचिव।
अनि यता हाम्रो चाहिँ छोरी दिउ बोकेर हामीले चाहिँ आज साया दिउ खानु
यता क्या बानी छ ऊ है
अनि पैसा चाहिँ चिया खाएर अनि बजार दिशा भरे
कोष
चाहिँ डाइस मेट्ना मेटाङ्गा चाहिँ।
ए हामी चाहिँ डाइसको जितो पाथे हामी चाहिँ।
माथि चानु र मुमा
अनि त्यो खानेकुरा चाहिँ हामीले कसैले बोकेको होइन, हाम्रो
भन्दै थिएँ नि त नि।
यो चाहिँ उपसचिवको तर्फबाट यति छ।
सचिवले आफै किन्नु भएको रोटी पनि देखिँदैछ।
हामीले चाहिँ यो खुवाउनु हुने
हाम्रो फुफू हिँड्नु सक्नु भएको छैन, आउँदै हुनुहुन्छ। अनि यो मैले डिउ पनि खाइहालेको छु कि भोलि गाईघाट जानु सक्छु जस्तो पो छ हौ। के छ भोलिको सुतेर उठेपछि चाहिँ थाहा पाइन्छ। हामी चाहिँ दिदीको घर जाँदैछौँ।
आउँदैछ मोबाइल अफमा।
आजको कार्यक्रममा चाहिँ हाम्रो दिदीहरूको आर्थिक सहयोग यति उठेको छ अरे साथीहरू होइन। यहाँ म पैसा गर्नु गइरहेको छु। सचिव चाहिँ हाम्रो दिदी हुनुहुन्छ। कोषाध्यक्षले पो पैसा त बोक्छ होइन? होइन, तपाईँको पनि पैसा यहाँ छ? ए
ए
15,770 रुपियाँ यहाँ चाहिँ रहेछ साथीहरू आजको पैसा हाम्रो दिदीहरूको।
500 एम्बुलाई दिएको छु।
500 चाहिँ माथि छ अरे, 25,051मा छ अरे।
500 माथि छ अरे।
आज उहाँहरूको सहयोग चाहिँ यति उठ्यो।
कसरी लगाएको? यसरी कि यसरी च्यातेर?
हेर्नुहोस् है साथीहरू पैसा, आहा मसँग आहा पैसा, तसँग आहा पैसा, तसँग आहा पैसा, मसँग आहा पैसा।
मसँग आहा चाँदी, मसँग आहा चाँदी।
किन मर्न खोजेको माइली?
मर्नु खोजेको होइन कान्छी, लिदुम न कान्छी, लिदुम, लिदुम न कान्छी, लिदुम, लिदुम न कान्छी, लिदुम, लिदिन कान्छी।
लिनुहोस् न, लिनुहोस् न, लिनुहोस् न माइली, लिनुहोस् न, लिनुहोस् न। भागो चोर माग्ने।
मेरो फी पनि तिर्छु अब,
जबरजस्ती दिँदा नि कोही मान्दैन, उसको फी तिर्ने अरे। ए आउनु,
हुँदैन कान्छी,
खै के गर्नु हुने अरे पैसा?
फी तिर्छु अब स्कुल गएर। यसरी गर्ने।
फी तिर्ने अरे।
हुँदैन।
खानेकुरा आयो साथीहरू। हाम्रो सचिवको घरमा त यो त के हो बहताहरू नि पो।
आजको फाइनली यो चाहिँ पार्टी है कार्यक्रम।
ओ सेली पनि रहेछ, सेली
यहाँ दिदी
खानु भनेपछि त
मेरो भाग कहाँ?
अघि नै चोरेर आउँदैछ जाङमा त।
चोरेको होइन कान्छी, मलाई
त्यहाँ राखिदिन्छ सासूलाई, आमालाई।
काँक्रा पनि कहाँ खानुहुन्छ?
यसरी हुन्छ क्या, यसरी हुन्छ अनि मैले छुटाएको।
काँक्रा पनि एकछिनमा
आमालाई
खानेकुरा
चाम्रे कि के हो?
मलाई त यो त
काँक्रा पनि ल्याइदिनु।
ओइ पानी लिएर आऊ त त्यहाँ एक बोतल।
मलाई ज्वरो आयो।
त्यो बाहिर निकालेको छ पानी। पवित्र बहिनी, तपाईँले मैले होइन त्यहाँ पानी निकालेको त्यो छोडिराखेको छु एक बोतल।
लोकल काँक्रा।
कसैले बेलामा त कति रासन आज न्यासेको रहेछ, 40 रहेछ सादिनँ।
विराटनगर पुगेको छैन।
न्यासेको
दाजु मदनमा पुर्छ किन
ए सगला नेसे गोराइ खाम नाले न उनको यान पाइन होइन बर त्यो पिल्छ त मजाले
अनि साथीहरू फुर्मा, हाम्रो भाषा चाहिँ फुर्मा भन्छ है।
तोको युले पाइदा हस्पिटल दा
अनि यो चाहिँ सोकी
ल फोरमा चाहिँ चामाङ भन्दै ल खामो टाप बिरा पाका
देऊ न चानाको फुर्मा।
यो त उयो बगानबाट
पिला त पिल्सिन न
छैन
खानै पाएको छैन मैले लिएर।
खामो न मिचाङ भाग बिरा पाका बिरा ओका सुरत भाग बिरा पाका
सेली बैठा होइन उठाउ होइन
नै सानो हो है।
इस्तो टुङ्ने नै है
ओका चाहिँ सेली दे होइन सेली
होइन त कहाँ अर्को पा यसरी होइन टिपेर खाएको पनि कसम कस्तो बिसाउनु थाल्यो हौ।
सेली आछिन नि
माटा निस्किँदैछ र क्या यो त।
अनि धान पनि काटीमा धान।
अभित्र पनि छिना खाना खान्छु चोटि आउनु।
ल ल ल
अनि लोकल काँक्रा अनि रोटी,
लाने
लोकल नै रोटी पनि है।
अनि रोटी पनि उयो हुन्छ त।
अनि हाइब्रिड त ठुलो ठुलो हुन्छ नि त।
अनि यो चाहिँ फाइनली साथीहरू हामी चाहिँ खानेकुरा खाएर फेरि सचिवको घरदेखि मेलातिर जाँदैछौँ।
लोकल नै टरुन।
मैले 2000 मेरो पैसा ब्याजमा लगाएको छु। डाइसमा मारेपछि कति कति अरे ब्याज?
होइन तर मैले नै दिएको, उनले उल्टो भनेको के।
होइन ब्याज कति अरे ब्याज?
ए हामी पैसा दिने मिनिममले पैसा दिने चाहिँ हामी दुईजना।
अघि नै पैसा सकाउनु भएको छ दुईजनाले। कति कति अरे ब्याज? ब्याज कति दिनुहुने अरे?
अब कति इच्छा लाग्छ त्यति देऊ न,
मलाई
होइन?
मलाई चाहिँ
तिम्रो खुसी। अब आफन्तमा के गर्नु होइन?
चाहिँदैन हामीलाई।
मैले 1000 पैसा दिएको छु।
किन्दै पनि हुन्छ।
अनि पछि मारेपछि मैले 1200 दिनुहुने अरे साथीहरू।
तिम्रो खुसीले देऊ न कान्छी, अब आफन्तमा किन धेरै माग्नु?
अनि हामी चाहिँ डाइस खेल्नु जाँदैछौँ कि।
धेरै दिएको छौ न तिमीले, 5000 त दिएको छौ न।
डाइस खेल्नु होइन कि समितिभित्रमा दिदीहरू हुनुहुन्छ नि आयोजक टिमहरू, त्यही भएर हामी चाहिँ यसो को कता झगडा गर्दैछ, को केटा केटी कता बस्दैछ जाँदैछौँ,
फेरि झगडा गर्नेलाई हान्नु चाहिँ यहाँ छ नि।
अनि बजार भर्नु जाँदैछौँ है।
आन बजारमा खाँदा दाजु,
हामी यसरी बेलुकाको बजार नभरेको त कति भयो कति भयो।
अनि फेरि खाँदा दाजु, पैसा
त्यही पनि हामी के भन्छ, हामी बजार भर्दाखेरि हामी चाहिँ प्रायः जस्तो भन्दा नि हामी बेलुकाको बजारमा फ्यामिली भयो भने मात्र हामी चाहिँ बजार जान्छौँ क्या।
यिनका जस्तै एसम्म काने दाजु।
अनि यति बेला चाहिँ अनि ठुलो दिदी, म, माइली दिदी, कान्छी फुफू, नानी छौँ। अनि हामी यसरी नै बेलुका हामी हिँड्दाखेरि प्रायः जस्तो फ्यामिली नै हिँडिरहेको हुन्छौँ नि त। अनि आज चाहिँ धेरै पछि हामी बेलुकाको बजार घुम्दै बेलुका बजार जाँदैछौँ क्या साथीहरू। अनि मेरो नाकभरि सिजन झरेर बिजोक छ, यस्तै छ। त्यही पनि हामी मेला जाँदैछौँ। धेरै पछि मेरो पैसा झर्दैन, म त 50 रुपियाँको खेल्छु डाइस आज,
अनि अस्तिको जस्तै जित्छु, माथिको जस्तो सही।
माथिको जस्तो छैन। ल हामी चाहिँ बजार आइसक्यौँ साथीहरू। आजको बजार त यता छ है साथीहरू, डाइसीवाली छ, डाइसीहरू यता। यता मासतिर पनि डाइस रहेछ, यता पनि। अनि साथीहरू हामी चाहिँ मेला भरेर फर्किँदैछौँ। आज डाइस खेलेको 500 रुपियाँ हारे, मेरो 2000 पैसाको ब्याज पनि आएन, स्याउ पनि गयो,
म त धेरै हारिनँ, 3000 मात्रै।
साउ पनि गयो अरे। ब्याजमा लगाएको मेरो पैसा पनि सक्यो साथीहरू, मैले 500 हारेँ। अब त्यही हो, हाम्रो दशा गरेर काटिन्छ कि भोलिसम्म म निको हुन्छु होला होइन। हामी चाहिँ यसरी मेला भरेर बेलुका फर्किँदैछौँ। हामी चाहिँ घर आइपुग्नु लागेको साथीहरू। अनि आज चाहिँ यस्तो हाम्रो दिन चाहिँ बेलुका फेरि निस्केर हामी चाहिँ यसरी एकछिन भए पनि सबैजना भेटघाट आफन्तहरूसँग रमाइलो गऱ्यौँ। अनि फेरि पनि हामी चाहिँ घरमै फर्केर आयौँ साथीहरू। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो अनि कमेन्टमा भनिदिनु होला। र सबैजनालाई धेरै माया मिठो सम्झना। नेक्स्ट भिडियोमा भेटौँला, आजलाई छुट्टौँला, बाई बाई।